हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि अर्को हाम्रो मुकबाङ भिडियोमा। आज चाहिँ हाम्रो मुकबाङ भिडियोमा के छ भन्दाखेरि चाहिँ यहाँ नुडल्स छ, अनि यहाँनिर मेरो साइडमा एभोकाडो, यो लेटस, अनि यो चाहिँ भिगन सल्टेड क्रिस्पी चिकन छ है साथीहरू यो। अनि यतापट्टि चाहिँ खोर्सानी भुटेको छ साथीहरू। अनि साइडमा फेरि लेटसै छ होइन यहाँनिर यहाँ। अनि मेरो यहाँनिर राइस जुस छ साइडमा। अनिखेर फेरि हामीले यहाँ बोइल गरेको साग छ यहाँनिर है। त्यति नै छ साथीहरू आजको हाम्रो मुकबाङमा चाहिँ। अब हामी ढिलो नगरिकन सुरु गर्छौँ है त साथीहरू। एकदमै चिसो छ यहाँ चाहिँ। सो अब हामी सुरु गर्छौँ है त। लु सुरु है। ल, नुडल्सको गति ग्रास गर्छ। ल सुरु गऱ्यौँ है साथीहरू। ल चेस गरौँ न, चेस। ल सुरु गर्छौँ है त। यसमा चाहिँ हामी 2 एक्स्ट्रा स्पाइसी लगाएर खान्छौँ, तर स्पाइसी नै छ त है। यो चाहिँ यहाँ क्रिस्पी, भिगन क्रिस्पी के पो थियो, क्रिस्पी चिकन अरे। यसरी यो लेटसमा बेरेर खाने, पान खाए जसरी। हामी यहाँ साग चाहिँ उसिनेका छौँ। नुडल्स चाहिँ पिरो भएछ है। यो चाहिँ होलतबाट ल्याएको त्यो मसिनोवाला थुक्पा हो, पकाउँदाखेरि ढुट्टो हुँदो रहेछ कि यो। थुक्पा खाना चाहिँ ठिकै हो, तर नुडल्स खाना चाहिँ अलिक ढुटिँदो रहेछ।
थुक्पा खाँदा होइन, ए के अरे नुडल्स खाँदा होइन, चाउमिन खाँदा हुन्छ होला।
थुक्पा खाँदा चाहिँ सक्लै हुन्छ, तर चाउमिन गर्दा मात्रै यस्तो ढुटो। साग चाहिँ दामी भएछ। यो चाहिँ यसरी बेरेर खाने, स्याहार्सी मिलाएर। चारवटा डल्लो ल्याइदिएको थिएँ, म त कलिलो होला भनेर। सब पिरो भयो। पिरो हुने लागेर चाहिँ खोर्सानीहरू नि भुटेर ल्याइदिएको होइन, तर त्यही पिरो भयो। पिरो भयो भनेपछि नाकबाट पानी झर्न थालिहाल्छ है।
उसिनेको साग चाहिँ सही हुन्छ है। ठ्याक्कै बङबङ पानी उमाल्यो, अनि छ्वास्सै नुन एक चिम्टी जस्तो लगाइदियो, त्यहाँदेखि साग लगाइदियो, दामी। केही लाउनै पर्दैन है। म चाहिँ उसिनेर पनि तोरीको साग भयो होइन, यस्तो सागहरू चाहिँ उसिनेर खानु मन लाग्छ क्या। उसिनेर भन्दा पनि हल्का बोइल। अब चाहिँ यसको टर्न है, अभोकाडोको टर्न। यसपालि आमाले लेटस चाहिँ घरमा मजाले फलाउनु भएछ। फुटेको छ नि। दामी। यसो गरेर खाऊ, दामी हुन्छ। यो चाहिँ साथीहरू प्लान्ट बेस्डको होइन, भिगन, दामी छ। खुर्सानी।
स्पन्ज छ नि त्यहाँ त।
छ। छोटो भएर काटेर पनि नआउने भएछ क्या। खाऊ खुर्सानी। खाऊ। खाने नुडल्स खानु।
सक्यो उसिनेको साग?
खाइँदैन होला भनेको त। थपेँ है साथीहरू फेरि।
झर्छ नि ल।
ल साथीहरू, त्यसै बुढो नखाने अरे। राइस जुस गुलियो छ।
चारवटामा एउटा चाहिँ यहाँ परेछ डल्ले।
उसिनेको साग
हँ? उसिनेको साग त सक्यो नि बुढो। किन चिल्लै। एक मुठा साग उसिनेको थियो, चिल्ली पो पारियो।
तेल बढी भएको छ।
तेल दिए त छैन। मैले थोरै तेल लगाएर बनाएको कि, यो गिलो भएर नि त्यसो देखेको कि, तेल चाहिँ दिएको छैन। अलिअलि बिग्रेछ हौ अभोकाडो त। बिग्रेको होइन कि, त्यो बोकेर ल्याउँदाखेरि ठोकेको हुन्छ नि पिल्लेको, त्यो भएर पिल्लेको चाहिँ मैले यसो फ्यालिदिएको। नुडल्ससँग चाहिँ नि यसरी एभोकाडो खानु चाहिँ साह्रै सही हुन्छ है साथीहरू। भुटेको खुर्सानी नखाएको? यसरी बेरेर खाऊ न बुढो। दामी भयो मलाई त। यति भएर कुन मिठो भयो?
उसिनेको साग मिठो भएको थियो, सही। पानी त।
अँ, पानी छ। बुढालाई चाहिँ उसिनेको साग मिठो भयो अरे होइन, म चाहिँ यो हजुरहरूले थाहा पाइसक्नु भयो होइन मलाई कुन मिठो भयो भनेर।
भयो।
खाऊ। खाऊ।
भयो। तिमी खाऊ त्यति। अघायो साथी हो म चाहिँ।
खाऊ न। म भयो।
कम्ती लाउनु खोजेको थियो, भक्कै झऱ्यो।
खाऊ न, यो पनि पानको पत्ता जस्तो गरेर यसरी बेरेर।
अँ, भयो।
हँ? ट्राई गर्नु न एकचोटि।
खोइ खाएको।
बेरेर खाएको?
अँ। चिल्लो बेसी भयो भने लुयो हुन्छ मलाई।
Last, last.
थाली चाहिँ राख्नु होला अब। भएको?
अँ। त्यत्रो फुटेको छ नि।
भइहाल्यो।
बस्नु। दुईवटा डल्ले, के डल्ले अरे, भुटेको रह्यो खुर्सानी। दामी छ।
बेसी नखा।
दामी छ ल यो चाहिँ। साग पनि तर खाइयो।
मैले चाहिँ सकेँ साथी हो।
भुटेको खुर्सानी मैले पनि चित्ती भएँ। यो भिगन सल्टेड क्रिस्पी चिकन चाहिँ 100मा 100 दामी।
उसलाई चाहिँ के अरे बोइल गरेको साग मन पऱ्यो अरे। मलाई पनि मन त पऱ्यो, तर अझै त्यसमा पनि रेटिङ गर्दाखेरि चाहिँ यो चाहिँ दामी।
खुर्सानी खायो सलक्क।
सक्दिनँ होला। खाइरहनु जस्तो भयो। अब यति ल साथीहरू, एकछिन।
खुर्सानी।
डल्ले चारवटा नुडल्समा यति।
सबै।
आमाको त्यो खुर्सानी भुटेर यहाँ यति राखेको थियो, चिल्ली। खाउनु, गम गम खाइदिएन यति। गम गम यति खाउनु, कति राख्नु? खाऊ।
म भयो।
साँच्चै नै, साँच्चै नै धेर भएछ क्या नुडल्स चाहिँ है। सही लाग्यो ल यो चाहिँ। मैले अरू अरू चाहिँ त्यो ड्रमस्टिकहरू, त्यो सोयाबिनको हुन्छ नि, त्यो ट्राई गरेको थिएँ। यो चाहिँ मसरुमको होइन, दामी हुँदो रहेछ साथीहरू। ट्राई गर्नु होला एकचोटि। अब खोली देखाइदिन्छु ल म हजुरलाई। यस्तो हुन्छ साथीहरू। भिगन होइन, सल्टेड क्रिस्पी चिकन यसको नाम चाहिँ। 100% होइन, प्लान्ट बेसमा बनेको है त। सही लाग्यो है। लास्ट गाँस पक्नु न अब, ए लास्ट गाँस। डल्ले भुटेको। कलिलो भनेर भयो, चाटो लागेको थियो त, बबाल थियो रहेछ। ल साथीहरू, आजको चाहिँ एकदमै मेस मेस भयो। अब फाइनली राइस जुस खान्छु। Finally rice juice. ल है साथीहरू, डन भयो सबै। ल है साथीहरू, आजको मुकबाङ हाम्रो बुढाबुढीको यस्तै थियो, कस्तो लाग्यो होइन? भुँडी चाहिँ एकदमै फुल छ होइन, तर अझै मुख चाहिँ अघाएको छैन होइन। ल ल, यति भन्दै अब हजुरको समक्षबाट चाहिँ हामी ओझेल हुन चाहन्छौँ। ल है साथीहरू, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको लागि चाहिँ खाँदै जाँदा भुल त्रुटि भएमा क्षमा दिनु होला है त साथीहरू। ल, यस्तो म्यास म्यास भयो। ल साथीहरू, आजको लागि चाहिँ बाई बाई। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है त, प्लिज। ल बाई।
जोडेर साथी बनाइदिनु होला। यति भन्दै बाई बाई।
हाल न, बाई बाई। Bye bye.